अब यहाँ आमाले छोराले चाहिँ मलाई बलात्कार गर्न खोज्यो भन्ने सम्मका कुरा पनि भएछ, कुटपिट पनि गर्ने कुरा भइरहेछ होइन। तपाईँहरू यहीँ छिमेकी हुनुहुन्छ, के हो त्यो खासमा?
हो, त्यो त हो।
अलि यता आइदिनु।
त्यो हो, त्यस्तो भएर अनि कतिपय घर छोडेर हिँडेर अर्काको घरमा बसेर धेरै कष्ट सहनुभएको छ। पटक पटक गरेको त्यो चाहिँ कुरा मनपरी बोलेको त यहाँबाट बोलेको गाउँसम्म सुनिन्छ। अनि हो त्यस्तो यो भइरहेको छ, यो बारम्बार त्यस्तो।
भनेपछि आमालाई आफ्नै छोराले बलात्कारको प्रयाससम्म गरेको हो।
यही कोठामा म भाँडा लिएर निस्किनलाई गरेको थिएँ र यहाँबाट कुदेर कुदेर मलाई यसो गरेर समात्न खोज्यो।
खाना खाएर बाहिर निस्किँदा कराकुरुक समातेर उहाँ उयो गरेको।
अनि समात्न खोज्दाखेरि अनि त्यहाँदेखि म कसो कसो गरेर फुत्तै बाहिर निस्केर म तल्लो घरमा 2 महिना बसेँ। अनि त्यति गरेर पनि मैले दुःख गरेर हरेक गरेर अर्काकोमा एक गाँस भात खाएर मैले दुःख गरेर बसेर मैले मेरो ज्यान बचाउनको लागि मैले यतिसम्म गरेको हो। अनि अब छोराले त्यतिसम्म गर्दाखेरि मलाई कस्तो भयो होला भन्ने मलाई नि मात्रै थाहा छ होइन। अनि त्यति गरेर अनि गरेपछि ऊ आफै पकाउने, आफै फाल्ने, आफै गर्ने, जेसुकै गरोस् भनेर मैले 2 महिना चाहिँ तल्लो घरमा गएर बसेँ।
जस उहाँको अवस्था चाहिँ मानसिक सन्तुलन, अलि यता आइदिनु, मानसिक सन्तुलन गुमेको हो।
गुमेकै भन्नुपर्छ अब क्यारे हो। त्यस्तो हुँदाखेरि अब सधैँ मान्छे हुँदा त आमालाई त्यसो नगर्नुपर्ने
हुन्छ।
यहाँ आउनु, यहाँ हुन्छ, आउनु पऱ्यो, आउनु चाहिन्छ कि।
होइन। प्रायः आधी चाहिँ सञ्चालन गुमेकै हो। आधी सधैँ छ भने आधी चाहिँ अनि त्यो आमालाई चाहिँ देख्नै हुँदैन। गाउँकालाई फेरि त्यति साह्रो गर्दैन, घरमा आमालाई चाहिँ त्यस्तो गर्छ।
पहिलेको अवस्था चाहिँ जस्तो म यता दिदीसँग पनि थोरै कुराकानी गर्छु, जस्तो पहिले चाहिँ कस्तो थियो त प्रकाश चाहिँ?
पहिला त यिनले पढेका पनि हुन्, अलिअलि माया गर्ने, गाउँसँग इज्जतले बोल्ने, नानीहरूलाई पनि माया गरेर हिँड्ने हुन्, आमालाई पनि अत्याधिक माया गर्ने, म विदेश जान्छु, मम्मीलाई बिरामी हुनुभयो भने केही भयो भने ख्याल गरिदिनु होला, म लागेको खर्च पठाउँछु भन्ने। यहाँ आएर पनि पछाडि अलिअलि अलिअलि गर्दै गर्दै अहिले चाहिँ धेरै नै उनको दिमाग क्यारक भएको हो। त्यसले गर्दा हामीलाई पनि अब त केही पो भन्छन् कि गर्छन् कि भन्ने हामीले पनि त्रासले नै हिँड्नुपर्ने छ। हाम्रा नानीहरू जोगाउने अवस्था भइरहेको छ उसँग अहिले।
भनेपछि यो गाउँ नै त्रसित छ अहिले।
अहिले छ त्रसित भएका छौँ, जस्तो पहिला जस्तो छैन। आमा त कतिखेर कस्तो अवस्थामा भेटिन्छन् भन्ने हामीलाई पनि डर मर्दो छ। हामीले गाउँ गाउँ लगेर उनले 2 महिना 3 महिना त उता बहिनीको घरमा गएर पनि बितेर बसेको छिन्, कहिले हाम्रोमा कहिले पल्लो घरमा कहिले पल्लो, कति दिन बस्ने गाउँमा पनि त्यसरी।
भनेपछि यहाँको समस्या भनेको अहिले छोराको अवस्था त्यो छ र त्यो अवस्थालाई, छोराको अवस्थालाई चाहिँ कसरी हुन्छ उपचार कुनै संस्थामा लगेर उपचार गराइदिएदेखि अथवा केही भएर उपचार पाएदेखि छोरोलाई निको भए हुन्थ्यो भन्ने आमाको ठुलो सपना छ।
हाम्रो पनि त्यही धारणा छ है।
गाउँकै त्यही छ है, गाउँदेखि।
मेरो पनि म मेरो घरमा बसिरहेछ है।
हजुर, यता आइदिनु न।
अहिले त्यस्तै भएर अहिले यस्तो अवस्था भइरहेको छ।
दिदी हुँ म भन न।
अहिले धेरै पीडा। अहिले जाउँ भनेको म जाँदिनँ, मैले किन जानु पर्यो भनेर नाना भाती भन्यो होइन। त्यस्तो भन्दै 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 के भन्छ भन्छ भन्ने पनि छैन। म कामबाट गएँ होइन, अहिले कामबाट हजुरहरूले फोन गर्नुभएको रहेछ मलाई, फोन गर्नुभएको थियो नि तपाईँले पनि हजुर। अनि म यसरी गएँ अनि लिएर आउनु पऱ्यो भनेर तपाईँहरूलाई देखाउनु पऱ्यो भनेर त्यस्तो अवस्था भइरहेको छ। घरमा पनि अब सासू ससुरा हुनुहुन्छ होइन, भरे के के बोल्छ के बोल्छ, मलाई पनि त तनाव त धेरै तनाव भइरहेको छ।
यस तपाईँ चाहिँ प्रकाशको दिदी
हजुर, प्रकाशको दिदी।
सबैभन्दा जेठी छोरी।
भनेपछि अहिले चाहिँ अब भाइको जे भए पनि माया त हुन्छ होइन, अलि यताबाट खिच्दा पनि हुन्छ, जस्तो माया हुन्छ अब कसरी हुन्छ।
अनि उहाँ गएर बसिरहेको। हजुर,
अहिलेको समस्या भनेको अब तपाईँहरूले खास मिडियामा आउनुपर्ने अनि केही होस् भन्ने चाहना चाहिँ कस्तो के सोच्नु भएको?
के चाहना भने नि अब यस्तो मम्मीलाई घरमा आर्थिक अवस्था पनि धेरै कमजोरी भएको कारणले बाहिर बाहिर खानुभएको, घरमा बस्दाखेरि मम्मीलाई देख्न नसक्ने होइन। अनि के भने मैले भने आफ्नो आफन्तहरू धेरैजना हुनुहुन्छ, मैले के भन्न खोजेको मिडियामा आएर यस्तो बोली भनेर आफन्तले पनि मलाई धेरै गाली गर्नुहुन्छ होला, गर्नुहोस्। मेरो भाइको लागि अब उसको पनि त छोराछोरी हुन् नि त। आमा बाउ मरेर गए पनि 17 वर्ष 18 वर्ष भयो नि आन्टी, 18 वर्ष भयो। कहिल्यै राम्रो थियो तर यसरी यस्तो भयो भाइ भनेर आफन्तलाई मैले पनि गुहारेँ। काका बाउहरू सबैजना हुनुहुन्छ, बाउ मरेर गए पनि उनीहरूको छोरा त हो नि त। यस्तो गरौँ, यस्तो यस्तो भयो, यस्तो यस्तो डिप्रेसनमा गइरहेछ, यसरी उपचार गरौँ मैले भनेँ। भन्दाखेरि के के गर्नुपर्छ, के के गर्नुपर्छ आफै गर्नु भन्नुभयो। मेरो पनि आर्थिक कमजोरी भएको कारणले गर्दाखेरि मेरो पनि श्रीमान विदेश जानुभएको कारणले उहीँ गएर एक्सिडेन्ट हुनुभयो, बिमारी हुनुभयो, अहिलेसम्म गर्न सकेको छैन। मैले पनि अर्काको कागज फ्याक्ट्रीमा काम गर्नु परेको छ। अनि मैले त्यही कारणले गर्दाखेरि मैले भाइलाई उपचार गर्न जाउँ, सबैजना मिलौँ, धेरै खर्च त लाग्दैन होला भन्ने सोचेर मैले त्यसो भनेँ। भन्दाखेरि मैले काका बाउहरूले ठाडा कान लगाइदिनु भएन। नलाइदिएको कारणले मैले भने मम्मीलाई दिनरात यस्तो हुन्छ भाइको लागि, आखिरमा मैले मिडियामा पनि यस्तो यस्तो सुनेको छु, यसरी देखेको छु, मैले एकपल्ट फोन गरौँ न मम्मी, गरौँ। अब उपचार गरेको गरिदिनु भएको छ सबैजनाले, घरमा पनि यस्तो आर्थिक कमजोर भएको छ, सबै गर्दाखेरि भाइले बहिनीले पनि एकजना साइली बहिनीले घर व्यवहार सबै बिगारिदिएको छ। 15 लाख झिकेको ठाउँमा 16 लाख भएको छैन आन्टी, त्यस्तै भयो होला होइन? 16 लाख लिलाम भएको छ भनौँ न, अहिलेसम्म लिलाम
यो घर जुन बनिएको थियो लिलाम भयो अब लगभग।
धितो छोरीले नै धितो,
भइसकेको छ। छोरीले म पनि छोरी हुँ, तर त्यस्तो व्यवहार नगर्नुपर्ने।
साइली छोरीले धितोमा राखेर
साइली बहिनीले त्यस्तो गरिदिई बारम्बार भने बहिनी यसो नगर्ने, डिप्रेसनमा गइसक्यो भाइ, यस्तो भयो यस्तो भयो, तिर्ने काम गर, यसो गर उसो गर भने मैले भन्दाखेरि जेसुकै गर जेसुकै गर भनेर ज्वाइँले पनि बारम्बार मम्मीलाई टर्चर दिनुभयो।
हुन्छ, ठिक छ,
मैले धेरैचोटि आमा पनि त्यस्तै भएर बाहिर बाहिरै कति 3-4 दिन भेटेर ल्यायौँ होला होइन, ल्यायौँ। भाइको कारणले अब डिप्रेसन गरेर ज्वाइँले पनि टर्चर दिने, सबैले टर्चर दिएर
ठिक छ। अब यी कुराहरू छँदैछन्। एउटा व्यवहार पनि यो घर हेर्दाखेरि यो घर छ तर यो भित्र केही पनि छैन, देखाउँदा पनि हुन्छ तपाईँहरूलाई।
घर मात्रै छ सर, घर मात्रै छ, केही छैन के। मैले वहीँदेखि पेलिरहेको छु र ऊ त्यहाँ आन्टी दिदी हुनुहुन्छ, यी घर छरछिमेकीले आमालाई यसो खाना गर्न दिइराखेको छ अहिलेसम्म।
होइन दिनु मलाई उहाँ बहिनी बुहारीले पनि दिएको छ, उहाँले पनि दिनुभयो, उहाँले पनि
जस्तो
सबैजनाले हेर्नु, अब मेरो पनि त आर्थिक
दिनुभयो, मलाई सबैले सहयोग गरेको
उहाँहरूले
कमजोरी छ नि त होइन, घरमा त्यस्तो श्रीमान हुनुहुन्छ, कति दुःख गरेर दुई दुईजना छोराछोरी छन्, सासू ससुरा हुनुहुन्छ, मैले पनि त घर व्यवहार हेर्नु पऱ्यो।
लागि मलाई सबैले सहयोग गरे।
दिनै पछि ए तेरो घरमा मात्रै पठाइदिएर मात्रै हुन्छ भनेर भन्छन् नि त, भन्दैन भन्नु त।
जस्तो यहाँनिर नि जस्तो यी व्यवहारका कुरा छँदैछन्, आर्थिक अवस्था
त्यही भएर भाइलाई उपचार गर्न पाए हुन्थ्यो, राम्रो भए हुन्थ्यो भन्ने मेरो धारणा त्यही छ मेरो लागि।
ठिक छ, हुन्छ।
ठिक
जस्तो यहाँनिर गाउँमा तपाईँहरूले यहाँ घरमा चाहिँ आमालाई चाहिँ कति बेलै देख्नै नसकेर जति बेलै नि कुटपिटै गर्ने हो।
हजुर, कुटपिटै गरेकै हो।
कुटपिट त अत्याधिक अत्याधिक, उन कुन अवस्थामा भेटिन्छ भन्ने हामीलाई चाहिँ तरासै छ।
अस्ति 3 चोटि त हामीले भेटेर ल्याइसक्यौँ,
हामीलाई भन्दा धेरै उहाँ बहिनीलाई झन् नजिकको बहिनी, बहिनीलाई झन् गाह्रो पनि भएको छ।
बस्नु न यहाँ बरु, तपाईँ पनि यता आइदिनु
हामी छुट्याउन आउन पनि नसक्ने
त्यो
न,
अवस्था।
यहाँ कुटेर हेर्नु न, यहाँ यस्तो पारेको छ अस्ति यत्रो बाँस थियो, यो उहाँ हुनुहुन्थ्यो, यो मलाई थुत्याउने, उहाँ यत्रो
यो 4-5 दिन अगाडिको
हुन्छ, यहाँ बसौँ न बरु,
बाँसले मलाई यहाँ कुट्यो, यहाँबाट छेडेर मलाई यहाँ गर्नलाई खोजेको थियो, तर मैले यसो गरेर हात हेरेँ।
तर उसको दिमाग त्यस्तो भएको कारणले गर्दैन थियो होला नि त, उसलाई पनि त होला
यसमा बस्छ, म भुइँ बस्छु लु।
यहाँ बसौँ
ओ
नि त
न।
यसमा बस न।
होइन।
अनि त्यही त अब उसले प्रकाशले भन्दा पनि प्रकाशको अहिलेको अवस्थाले हो त्यो सबै गराएको त होइन।
त्यो धेरै नै डिप्रेसन अहिले हुन्छ भने मैले बोल्दैन,
त्यो भएर अब त्यसलाई पनि हामीले
हो त,
त्यो लेखेको पनि देखाइदिन्थेँ म, केही बुझिँदैन सर, लेखेको के लेख्छ
कसरी हुन्छ लेखेको ल्याइदिनु त यहाँभित्र कता अघि देख्दै हिँडेको थिएँ म। जस्तो दिदी अहिले उहाँको अवस्था चाहिँ एकदमै गाह्रो अवस्था छ, अहिले छोराको मानसिक अवस्था नै एकदमै बिग्रेको अवस्था छ भन्दै हुनुहुन्छ होइन।
यहाँ हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। यहाँ हेर्नु, मेरो भाइको त्यस्तो हालत हुँदा पनि कसैले मेरो बाबुआमा छोड्ने, तर मलाई कसैले सहयोग गरेन।
जस्तो नि यहाँ तपाईँहरू छिमेकीहरू
तर उसले भेट्नु त के है के हुने?
यो सबै उसैले लेखेको, यो बुझिन्छ यस्तो छ।
के के छ
मेरा काका बाउ त करोडौँ करोडको छ नि, तर एक दिन मेरो भाइलाई छोरो भनेर एक दिन हेर्न आएनन्।
यो एसएलसी पास गरेको मान्छे अहिले यस्तो अक्षर लेख्छ।
यस्तै हो, के लेखेको भनेर दुई शब्द अहिले बोल्नु हुँदैन,
पहिले एसएलसी पास गरेको यसले।
यस्तो अवस्था छ।
पहिले उनका घरमा गएर उनले नि अलिकति केही बोल्यो भने उनलाई पनि तरास छ।
उसको घरमा पनि त्यस्तै यस्तै छ।
हो त्यस्तै छ। मेरो घरमा आएर बसिरहेछ होइन, कति दिन भयो यहाँबाट गएको होइन, गएर मैले हिँड भाइ जाउँ भन्दाखेरि म जाँदिनँ म
अलि अलि यता आइदिनु
अस्ति कृष्ण अष्टमीको दिन मलाई फुर्सद देख्थेँ,
जाँदिनँ, मैले किन जानु पऱ्यो भनेर नाना भाती कुरा गर्यो क्या।
भने चाहिँ पहिले चाहिँ विदेश गएर पनि
राम्रो थियो, त्यस्तो राम्रो मान्छे यो संसारमा कोही थिएन होला,
अलिक यता उज्यालोतिर आइदिनु। ठिक छ,
कोही थिएन, त्यस्तो राम्रो थियो, सबैलाई माया गर्ने, धेरै उयो गर्ने खालको थियो। अहिले आएर यस्तो भइदियो, तर आफ्नो घर परिवार कसैले हेर्दैन रहेछ यस्तो अवस्था हुँदाखेरि क्या, कसैले हेर्दैन रहेछ। मलाई धेरै दुःख लाग्छ। मेरा दिदीबहिनीहरू पनि छन्, दिदीबहिनीहरू पनि त्यस्तै टाइपका, सकिदिने माइती सक्ने कुरा हुन्छ,
दिदीबहिनीले हेर्ने होइन कि दिदीबहिनीले त खाएर डाँडेर लगिदिने मात्रै हो, नभए आमाको गति यस्तो छ, भाइको गति त्यस्तो छ होइन।
खाएर सकेर यस्तो अवस्था बनाइदियो क्या दिदीबहिनीले
हजुर,
भनेर सोचिँदैनन् क्या मेरा दिदीबहिनीले।
अनि यो जग्गा धितो राखेपछि किस्ता तिर्नुपर्ने हो नि त। विदेशमा गएर 50-60 हजार रुपियाँ महिनाको कमाउँछ त्यो बहिनीले, किस्ता तिर्दे यो जग्गा लिलाम हुन नदिउँ भन्दा अलिकति धेर डिप्रेसन चाहिँ त्योबाट पनि भएको हो उसलाई।
छैन किस्ता तिरेको, सबै तिर्न सक्यो भएको हो भाइलाई। अहिले बुझाइ हुन्छ, खालि स्कुल जानु छ मेरो स्कुल, म स्कुल जान्छु भन्छ खालि।
यो अब घर जग्गा सकियो नि त उसलाई, आफ्नो बस्ने बास सकियो,
हिजो 9 बजी राति स्कुल जान्छु भन्यो, अनि जा भाइ स्कुल कहाँ जान्छस् स्कुल भन्दाखेरि मलाई नाना भाती, मैले अब भन्नु त पऱ्यो नि त नि, कहाँ जान्छस् भन्दा म स्कुल
अनि त्यही कारणले पनि हो अलिकति चाहिँ दिदीबहिनीले गर्दाखेरि पनि त्यस्तो भएको हो।
अलि अगाडि अगाडि आइदिनु।
जान्छु स्कुल भने क्या।
अलि उता फर्कन, अलि उता फर्कन, त्यसो गर न, खुट्टामा देखिन्छ।
अनि स्कुल जान्छु भनेपछि अनि लु हिँड्छु स्कुल भने क्या मैले। यसो गरेर अनि त्यसो भनेपछि अनि मेरो धेरै पढ्नु छ, मेरो धेरै हिसाब छ, त्यस्तै मात्रै भन्ने, अँ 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 गर्ने, रातभरि त्यस्तै कुरा गर्ने।
खालि अँ गर्ने, खालि अँ गर्ने।
तपाईँहरूले देख्नु भने रुनुहुन्छ, तपाईँहरूको जस्तै उमेर छ मेरो भाइको, त्यस्तो अवस्था भइरहेछ। लगौँ मैले कहाँ लगौँ, मैले लानलाई धेरै जुक्ति गरेँ तर लान सकिनँ मैले। मेरा काका बाउलाई सबैलाई भनेँ मैले, तर म बिच्काएर छोडिदिएँ क्या। एक दिन लगिदिएँ, दबाई खुवाएँ, एक दिन दुई दिन त राम्रो भएको थियो, त्यहाँदेखि लगेँ मैले।
दबाई खाँदा चाहिँ राम्रै थियो।
राम्रै भएको थियो, एक दुई दिन राम्रै भएको थियो नि त, राम्रै भएको थियो।
अलिक सुत्ने भएको थियो, सुत्दैन पनि त हो। त्यति गड्याङ गड्याङ गुड्याङ गर्छन्, वरपर कुद्छन्, उसलाई एकैछिनमा के बोल्छन्, एकैछिन के नि प्रकाश भन्दा
सुत्दैन यो बाढ यो प्यासे
बोल्दा बोल्दै के बोल्छ बोल्छ, बोल्न त बोल्छ,
प्रकाश भन्दा हजुर भन्छन् है। अन्तदेखि के गर्दै हुन्छ, के गर्नु र भने बडक्क गरौँ उसलाई, अब उसको स्वभावै अर्कै आइहाल्छ। उसले त्यस्तो गरौँ भनेर त होइन, उसको दिमागले काम नगरे। पहिला साह्रै राम्रो मान्छे पनि हो। मेरो बिहे गरेर आउँदाखेरि उसले र मैले झन् एसएलसी सँगै लेखेको हो होइन, उसले र मैले सँगै एसएलसी लेखेको।
यो एकचोटि।
त्यहाँ पछाडि उता विदेश गएर राम्ररी कमाएर पैसा पनि पठाएको, राम्रै मान्छे राम्रो हो। भात खाँदाखेरि हामीले देख्दाखेरि भात खाँदाखेरि आमाको थाल आफ्नो थाल सबै लगेर ऊ माझ्ने त्यस्तो मान्छे। यहाँ कहीँ रुख बिरुवा यसो पात बिरुवा उम्रिया देख्यो भने ल्याएर आफ्ना रोप्ने, कति त्यो यस्तो चाहिँ मान्छे छोरो होस् न भन्ने खालको उदाहरण मान्छे थियो।
अहिले छैन त्यस्तो।
तर अहिले त अब भयो 5-6 वर्षै निकै।
कहाँबाट केले त्यस्तो गर अब
जब यो घर बनाउन सुरु हुनुभन्दा अलि अगाडि मलेसियादेखि आएदेखि नै अलिअलि अलिअलि हो कि जस्तो डिफ्रेन्ट हो कि हो कि जस्तो जस्तो भएको थियो है।
अगाडि मलाई त
त्यतिखेर दबाई पनि डिफ्रेन्ट भएको भनेर उहाँ दबाई पनि एकपल्ट खुवाएको, जचाएर लगेको, आन्टीहरूले जचाएर ल्याएको थियो त्यतिखेर। त्यतिखेर ल्याएर अलि राम्रो भएको थियो। फेरि डिफ्रेन्स पनि होइन मलाई भन, त्यतिकै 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 उसलाई अब यो घर पनि बन्यो, ऋणै भयो। यहाँ तलतिर 15 जग्गा बेचेर हामीले नै किनिदिउँ जग्गा र यो घरको ब्याङ्कमा राखेको थियो, उकासेर धनी पूर्जा सूर्जा ल्याएर आन्टीलाई जिम्मा लाएर सबै लु अब आन्टी अब धनी पूर्जा पनि घरमा भयो, अब राम्ररी बस्नु। प्रकाश यसो 15-20 हजारको जागिर के 10-15 हजारको यतिको पढेका मान्छेले भेट्छन् गरेर एउटा केटी बिहे गरेर यसो यसो गरेर बस्नु भनेर भने सल्लाह गऱ्यौँ हामी गाउँघरले, त्यही सल्लाह दियौँ। त्यो उसलाई त्यो पनि भएन, उसले केटी पनि अब त्यतिखेर केटी बिहे गर्ने भन्दा केटी पनि भेटेन, त्यस्तो पनि अब भएन भनौँ न भने जस्तो। अनि ऊ त्यतिकै त्यतिकै ऊ झन् अब ऊ नै भयो, उसको दिमागै बिग्रियो भनौँ न, दिमागै बिग्रियो।
भरे केटी खोज्न पनि बेला भयो, केटी पनि देखाएन।
अहिले त उसलाई त केही बोल्नै हुँदैन कसैले, गाउँकोलाई पनि अब हाम्रा छोराछोरीलाई केही गर्छ कि यसले त बा कसैलाई मार्छ कि आएर बेला बेला अब ओली बाबालाई त म चट्टै काट्छु कुन बेला यसो भन्छ, अब आएर के हो के नि बुवा यसो अलिक जोगेर बस्नु है भन्छु म, आएर काट्न पनि बेला हुँदैन।
बेलुकाबाट सबै उनको मकै काटेको छोडेर
यो सबै अब अस्ति हाम्रो पोहोरको साल सबै राति गएर मकै काट्दैछ ड्यामकै ड्याम। अनि यो अब मैले अब केले काट्यो काट्यो, पाइला पनि छैन, खाएको पनि जस्तो माथि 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 पनि छ। अनि यस्तो भयो हाम्रो भनेर अब यसो मान्छे छिमेकीहरू बोलाएँ, यो त पक्कै यो प्रकाशले पो गर्यो कि क्या भनेर सल्लाह गर्नु बोलाएँ, प्रकाश यो कसले के गर्यो, यो भगवान्ले भूतले गर्यो होला भाउजू भूतले भनेर भन्ने क्या। अनि त्यस्तो भन्यो, अब त्यस्तै भयो। आन्टी त्यतिखेर काठमाडौँ हुनुहुन्थ्यो, उहाँ यहाँ आन्टीलाई अलिक तनाव दिएर कुटेर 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 छोरीले कान्छीले उहाँ लगेर म उहीँ रुममा लगेर राख्छु नि त भनेर अल्छीले उहाँ जानुभएको थियो। उहाँ पनि अब भएन भने जस्तो त्यस्तै भयो। छोरीसँग पनि राम्रो, अब छोरीको पनि परिवार उहाँ पनि भएन, छोरीको पनि छोरो अलिक अशक्त त्यस्तै छ होइन। अनि त्यस्तै भएर आन्टी पनि फेरि यतै आउनुभयो। अब यहाँ आमा छोराको त आउँदाखेरि यहाँ केही पनि थिएन, सबै उसले भएका भाँडाकुँडा यहाँ टिन सिन सबै बेचेर खाइसकेको थियो। बेचेर अब खाने, अब त्यो चाउचाउ ल्याउने, भात पकाएर पनि नखाने बिचरा। अब चामल भुइँचो त खायो अलिकति, उसको चामल कहिलेकाहीँ माग्ने यसो परतिर जाने, कहिले कता जाने, त्यस्तै त्यस्तै
लिस्नामाथि राखेको घरको लिस्नाको छानोसम्म टिन उकाएर बाङ्गा भुटालाई बेचेर खाने, मोटर निकालेर ठिक्क रेडी गर्दै थियो र मैले लगेर राखेको।
टिन पनि बेचेर खायो। सबै हो त, उसको दिमागै नभएर हो, दिमागै नभएर पनि हो त्यसको।
लागु औषधहरू लिने त थिएन त्यस्तो
हामीले त्यस्तै खाएको त देखिनौँ, नदेखेको कुरो त बोल्न पनि मिल्दैन।
एकदम। जस्तो नि अब यो हुनुमा यसरी बिचरा मानसिक सन्तुलनै गुम्नुमा चाहिँ अब गाउँमा यसो देख्दाखेरि चाहिँ पहिलेदेखि तपाईँहरूले त सुरुदेखि देख्नुभयो, कारण चाहिँ के बन्यो जस्तो लाग्छ?
मैले चाहिँ बुझेअनुसार है, यो मलेसिया गएको हो है, मैले बुझेअनुसार उसले पहिला खालि एउटा केटीको कुरा पनि गर्थे, उता उता थिए उता उता कि केटी थिए अरे, त्यस्तो उस्तो के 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 बुवा हाम्रो बुवासँग कुरा गर्थ्यो अरे प्रकाशले, यसो यसो केटीको कुरा गर्थ्यो। त्यही अब यसो कान्छीसँग उसको दिदीसँग पनि बुझेअनुसार त्यही केटीको कारणले चाहिँ त्यस्तो भएको भन्ने कुरा।
के भएको छ केटीसँग चाहिँ?
केटीसँग अब रिजन थियो, त्यो केटीले छोडी त्यहीँ त्यतिकै त्यतिकै भयो, ऊ यता आयो, त्यतिकै अब के हो अब उनीहरू जानुन् अब त्यस्तै भयो भन्ने कुरा।
जस्तो अब भित्री कुरा के भयो, व्यवहारको पनि यता आएपछि घरमा
व्यवहार त व्यवहार त त्यहीँ अब व्यवहार त त्यहीँ पछाडि बिग्रिया हो।
टेन्सन भयो। यो व्यवहार त्यस्तो नभइकन अगाडि नै तल्लो घरमा पहिला सानो घर थियो हाम्रो होइन।
पहिला त राम्रो थियो, पहिला त राम्रो थियो, सानो घर थियो, झुप्रे घर थियो।
अनि मलाई अब त्यतिखेर विदेशबाट आउँदाखेरि मलाई त्यतिखेर त्यस्तो भएको रहेछ। मलाई घाँटी समातेर यसरी उँधो मुन्टो लाएर घोप्ट्याएको घोप्ट्याइ पनि गऱ्यो, मुड्कीले पनि हान्यो, कति गरेँ। अनि यहाँ काम गर्नेहरू थिए, अनि तिनीहरूलाई चिया पानी बनाएर ल्याउँदाखेरि म रुन्थेँ, आन्टी किन रुनुभएको, तपाईँलाई के भयो भन्दाखेरि अब आफ्नो छोराले कुट्यो भनेर भन्नुभएको थिएन त्यतिखेर होइन। जे भयो अब बुद्धि त्यस्तो रहेछ भन्यो, उसलाई फकाउँछु किन बच्चा तँ यसो गर्छस् भन्थेँ। अनि गर्दै गर्दै अति चाँडै भयो। अब यो घर बनाउँदा पनि हामीले सल्लैले बनाएको, मेरो खुसीले मात्रै पनि होइन। अनि अब घर बनाउँदा बनाउँदै आधी मरो भयो, आधी मरो भएपछि अनि त्यहाँदेखि विदेश जा भने, अनि त्यहाँदेखि ल म विदेश जान्छु भने। अनि काठमाडौँ पुगेपछि के भन्यो भने कान्छी दिदीले बिहे गरिछे, छोराछोरी पनि जन्मेछन् भन्यो। अनि ऊ रोयो, रोएपछि अनि भाइ हेर तँ पनि अब बिहे गर्नुपर्छ, घर अधुरो भइराखेको छ, घर बनाइसक्नुपर्छ, अनि केटी खोजेर बिहे गर्नुपर्छ है, पैसा चाहिँ कमाएर ऋण तिरेर अनि त्यहाँदेखि बिहे गर्नुपर्छ भने मैले। त्यसो भनेपछि ल भन्यो। अनि फेरि विदेशै गयो।
अनि गएपछि 6 महिना नभइकन विदेशबाट फर्केर आयो। उहाँ गएपछि रोयो। अनि फोनमा त्यसरी रोएपछि अनि तँलाई के भयो भन्दाखेरि मलाई यस्तो यस्तो भयो भनेर भन्छ। अनि अब मलाई खै के भयो मलाई पनि थाहा छैन, उसको साथीहरूले भन्थे मलाई नि।
कस्तो भयो?
समुद्रमा पसेँ म, समुद्र भयो, समुद्रमा म समुद्रमा छु भनेर भन्थे अरे क्या।
अनि त पानी
म कहाँ छु कहाँ छु, म समुद्रमा छु भने केले छोपो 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 भनेर त्यस्तो गरेर एक्कासी त्यस्तो भयो अरे उसलाई मलेसियामा। अनि कान्छीले चाहिँ अनि हामीलाई चाहिँ भने कि अनि यस्तो यस्तो भयो, साथीभाइ सबैले यसलाई अब छिटोभन्दा छिटो यहाँबाट निकाल्नु, प्रकाश त पुरा बौला जस्तो भएको छ, समुद्रमा छु भन्छ, बेला के भन्छ, बेला बाउ आयो भन्छ, बेला के भन्छ भन्छ, यस्तो यस्तो भन्छ भनेर कान्छीले हामीलाई फोन गरेको थियो। अनि त्यहाँ पछाडि सबै साथीहरू मिलेर कान्छीले पनि उताबाट प्रोसेस गरेर यसलाई प्रकाशलाई यता निकालेको। त्यहाँबाट निकालेर अलिक ठिक ठिकै जस्तो थिए हामी आउँदाखेरि पनि। चुरोटहरू खाँदा चुरोटहरू कहिलेकाहीँ यसो खाएको देख्थ्यौँ, चुरोट खान थाल्नुभयो प्रकाश भन्दा पनि होइन भाउजू खान्न म त्यस्तो भन्थे। म मौदु खाँदा पनि लुकेर खाने गर्थेँ क्या, त्यस्तो मान्छे इमान्दार मान्छे हो पहिला। तर अब एक्कासी अहिले
चुरोट खाएर लुकाएर आउँथ्यो पो त, बलेको चुरोट
मेन चाहिँ यो घर बनाएदेखि चाहिँ बिग्रिएको
लुका
लुकाउँथ्यो हौ हामीलाई देख्दा।
हो नि त, जुन लोन लिएपछि चाहिँ बिग्रियो नि त।
यहीँका काम गर्ने यताउता
जुन बेला
बच्चैदेखि बिग्रिने मान्छे होइन यो,
गरे पछाडि चाहिँ अनि त्यस्तो
हिसाब छ
खराब मान्छे हुँदै होइन।
कस्तो राम्रो मान्छे हो पहिला चाहिँ।
भनेपछि त्यही हो नि त, यही घर बनाएदेखि चाहिँ बिग्रिएको हो मेरो भाइ।
ए हिसाब भनेपछि
हजुर
जब जब ऋण पऱ्यो धेरै यसलाई तनाव भयो।
यो ऋणहरू भयो, के के भयो त्यो कारणले जस्तो नि। अनि यो अहिले त अब कतिसम्म चाहिँ अवस्था बिग्रिएछ भने तपाईँलाई अब
अहिले त
भनेर भने सबै छैन।
आमालाई हातपात गर्नेदेखि लिएर होइन, अब आफ्नै छोराले आमालाई बलात्कारसम्मको होइन, यो त त्यो कुरो हुँदा त तपाईँ
अहिले त को आमा को हो को के हो भन्ने उसले चिन्ने, आमालाई त देख्नै नै सक्दैन नि, आमालाई त देख्नै सक्दैन, आमालाई त त्यो हेर्नै सक्दैन, देख्नै सक्दैन।
उसले मलाई त चिन्दैन, मलाई त चिन्दैन, म कसरी राखेको छु भन्ने मलाई मात्रै थाहा छ,
आमाले एक वचन बोल्यो भने उसले के भन्छ भन्छ, फेरि त्यो अब जस्तो उसले के भन्न खोजेको भन्ने कुरा बुझिँदैन।
बुझिँदैन बोलेको,
उसले के भन्छ भन्छ, यहाँको कुरा गर्नु उता कता कुरा गरिदिन्छ गरिदिन्छ, के भन्छ भन्छ, यो खेती मेरो सबै, यो मेरो बाउको सबै खेती किन रोपेका धान, के खाने, यो खेती तपाईँले गर्ने के अधिकार छ भन्छ हामीलाई। अब हाम्रो खेतमा त्यसो भन्छ, तपाईँले यो बाहिर के यो गाई बाख्रा बस्छ तपाईँले वडाबाट सिफारिस ल्याएर पाले हो, यो मैले सिफारिस दिनुपर्छ नि तपाईँलाई भन्छ, के भन्छ भन्छ नि उसले, उसको भाषै बुझिँदैन, उसले के भन्न खोजेको बुझिँदैन।
खोइ भाइ मम्मी भएर भन न, मैले मारिवरी ऊ त स्कुल किताबको च्यानगाडीमा।
उता च्यानगाडीमा गाडेको छु, गाडेर आएको भनेर भन्नु अस्ति, खोइ मम्मी भन्दाखेरि
अनि म त काँडा पनि उम्रियो बा, घरमा पो केही पो गरिराखेको छ कि भनेर भने, तर दिदी उता जानुभयो।
यहाँ जस्तो राति आमा र छोरा दुईजना मात्रै हुँदा पनि यहाँ ड्याङ ड्याङ डुङडुङ आवाज आयो, चिच्याउनु भयो भने पनि
ए त्यो डाङ डाङ डुङ आमासँग यहाँ राख्नै नमिलेर मैले उहाँ हाम्रो घरमा लगेर राखेको।
कति
कति महिना त उहीँ हाम्रै उहीँ बस्नुहुन्थ्यो, कति दिन त प्रकाश छैन आज म घरमै सुत्छु भनेर आउने, प्रकाश आएपछि मिना मिना प्रकाश आयो भनेर कुडुरु कुदेर हाम्रैमा गइहाल्ने।
2 महिना उहाँको घरमा मेरो घरमा जाने 5 10 दिन बस्नुहुन्थ्यो।
ए भनेपछि यहाँ घरमा असुरक्षित भएर तपाईँकैतिर जानुपर्ने है।
आमा छोरासँगै हजुर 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 दिएको हजुर हजुर।
त्यो बेला चाहिँ सबैभन्दा चाहिँ अब आमा नै नचिनेर बलात्कारसम्मको प्रयास गरेपछि अझै गाउँमा पनि एउटा त्रासै भयो। त्यसपछि 2 महिनासम्म तपाईँले
त्यस्तो त कति समस्या अहिले पनि त्यो समस्या त छ, अहिले पनि त्यो उसले त्यो गर्छ, केही यसले जे पनि गर्न सक्छ भन्ने चाहिँ हामी सबैलाई नै प्रकाशमा चाहिँ जोगिनुपर्छ, बुढाकेटीलाई पनि जोगाउँ, सबै जोगिनुपर्छ है, नानीहरूलाई जोगाउनुपर्छ है भन्ने सबैको दिमागमा हाम्रो गाउँलाई परेको छ भनौँ न।
अहिले ऊ नभएकोलाई म यहाँ बस्दैछु। अब साथीहरूकामा जान्छु, कता जान्छु, अब ढोका ऊ भएकोलाई।
अब यो समस्या छ, यो समस्याको समाधान त अब हामी सबै भएर गर्नुपर्छ होला होइन। यो गाउँ समाज पनि अब सरसल्लाह गरौँ, कता लग्दा हुन्छ, के गर्दा हुन्छ, कसरी चाहिँ अब समाधान गर्न सकिएला त। प्रकाशले गरेको होइन, त्यो प्रकाशको अहिलेको अवस्थाले गरेको हो होइन।
गरे होइन होइन
प्रकाशको अहिलेको अवस्थाले गर्दाखेरि आमाले दिनरात होइन यसरी आफ्नै घरमा असुरक्षित महसुस गर्नु परेको छ, तपाईँहरूले लगेर जोगाउनु परेको छ, राख्नु परेको छ। यो अवस्थामा अब प्रकाशको यो अवस्थालाई बदलेर फेरि पुरानै प्रकाशमा ल्याउनको लागि प्रकाशको उपचार जरुरी छ, सबैभन्दा ठुलो कुरा अहिलेलाई।
त्यही जरुरी छ भन्नको लागि नि तपाईँहरूलाई हामीले यसरी बोलाएको हो होइन। अब कसरी हुन्छ भाइको उपचार गरौँ, के भन्दा गर्दा हुन्छ भनेर तपाईँहरूलाई बोलाउनु।
ठिक छ। अब हामीले यो देश विदेशमा हुने सम्पूर्ण नेपालीहरूले हेर्दै हुनुहुन्छ, यहाँभन्दा अगाडि हामीले गरेका कामहरूलाई तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, साथ दिनुभएको छ तपाईँहरूले।
यति माया गरेका छौँ कि तपाईँहरूलाई, तपाईँको भिडियो हामी सधैँभरि हेरिरहन्छौँ है, त्यही भएर पनि अलिक तपाईँलाई नि हामीले पोस्ट गरेर बोलाएको हो।
हजुर ठिक छ। अब तपाईँहरूले एउटा आशाले अब हामीले पनि गर्न सक्ने त केही नै छैन, हामीले यो समस्या छ है भनेर दर्शक माझ ल्याउने हो। अनि कसैले संस्था होइन, कुनै संस्थाले अथवा कसैले यो अवस्था रहेछ, बिजोग रहेछ भनेर राखिदिनु भयो भने अनि सम्भव हुने हो। अनि त्यसको लागि चाहिँ अब तपाईँहरू सबै दर्शकहरूले कुनै संस्थाले राखिदिन हामी अनुरोध गर्छौँ। तपाईँहरूले हेर्दै हुनुहुन्छ भने भिडियोलाई बरु सेयर गर्नुहोला, अनि जो संस्थाको संस्थापकहरू अथवा संस्थाको मान्छेहरूसम्म यो भिडियो पुर्याइदिनु होला। अब हामीले आफूले गर्ने कोसिस हामी पनि गर्नेछौँ र तपाईँले अहिले भिडियो हेर्ने जो हुनुहुन्छ तपाईँले गर्ने कोसिस तपाईँ पनि गरिदिनु होला, किनभने यो अवस्थामा यो गाउँै त्रसित भएर बसेको अवस्था, एउटी आमाले रोइरहनु परेको अवस्था, एउटी आमाले छोराबाटै त्यतिसम्मको अब के भन्ने होइन, अब त्यस्तो अवस्था भोग्नु परेको अवस्था भनेपछि अब आफै बुझ्नु होला। यो समस्यालाई यो घरको, यो आमाको, यो चेलीबेटीको, उहाँ दिदीहरू, उहाँ गाउँले सबैको मात्रै नभनेर यो आफ्नो समस्या भन्ने हिसाबले सोचिदिनु होला सबैजनाले र कोसिस गरौँ होइन, केही न केही होला। अब हामीले पनि लागि परेर गर्छौँ। यहाँको स्थानीय सरकारसँग पनि हामी कुराकानी गर्छौँ अथवा हामीले सक्ने जति पहल हामी गर्छौँ, हाम्रो कोसिस हाम्रो तर्फबाट। तपाईँहरूको पनि साथको खाँचो पर्छ यसमा होइन। अब त्यही नै हो।
अब कहीँबाट उपाय पनि छैन सर, अब कताबाट के गर्नु कसो गर्नु। अहिलेसम्म खाने पानी सबै गाउँकाले दिएकाले म अहिलेसम्म खाँदिनँ। अहिले मेरो घरमा भरे पकाएर खाने मेरो उपाय पनि छैन, मैले कहाँ गएर खानु के गर्नु भने मेरो उपाय कहीँ केही
केही छैन नि खाने त हेर्नु न, खेती छैन। उहाँ बहिनीले किनेर ल्याएर दिनुहुन्छ, एक बस्ता चामल दिनुहुन्छ। अगाडिबाट आउँदादेखिको उहाँलाई आमालाई गरे यत्तिकै गएर सेवा पुर्याएको छ।
सधैँभरिको अर्काले दिन्छ त मलाई कसले दिन्छ, कहाँबाट ल्याएर खानु के गरेर खानु।
अहिलेसम्म मैले
अब छोरीले ल्याएर दिन्छु मलाई अलि दिन,
जहिले जहिले त्यो साथले पनि हुँदो रहन्छ, गाह्रो हुन्छ।
गाह्रै हुन्छ नि, मैले सधैँभरि मैले पनि त होइन,
उहाँले दिनुभयो मलाई सबैले दिएर मैले अहिलेसम्म म बाँचेर खाएँ। अब यहाँदेखि मेरो उपाय पनि छैन, मैले के खानु कसो गर्नु। मेरो यही मात्रै घर मात्रै छ मेरो, अर्को केही छैन।
त्यो घर छैन भन्नु न,
तपाईँ घर पनि मेरो
घरै छैन
घरै छैन नि तपाईँको।
छैन, छ छैन, मलाई नि थाहा छैन।
कति 3-4वटा पत्र के अरे माथि सरकारीबाट आइसकेका छन्। अनि यहाँ वडासम्म गरिवरी वडामा आन्टी हराउनु भयो क्या एकपल्ट, यही टेन्सनले हराएर 4-5 दिन पछाडि खोजेर ल्यायौँ। अनि वडामा पनि खबर गरी वडा अध्यक्षहरू सबै भयो, माथि सरकारीका मान्छे सबैजना आइवरी सबै यो कुरा वडामा पुऱ्याएर अब धेरै टेन्सन पनि भयो, एकल महिला हो, दुनियाँ टेन्सन भयो उहाँलाई, अब टेन्सन नदिउँ भनेर सरकारीका कर्मचारीहरूले वडामा कन्ट्याक्ट गर्ने, वडाको वडा अध्यक्षहरूले प्रतिनिधिहरूले उहाँ त्यो जुन ज्वाइँलाई कभर गरेर किस्ता तिर्ने भन्ने कुरा राखेको थियो। एक वर्षमा तिरिसक्ने भनेको थियो, अहिलेसम्म एक पैसा तिरेको छैन। अस्ति पनि छलफल राखेको थियौँ, छलफलमा हामी नै गएको थियौँ। गरेर गर्दाखेरि अर्की कान्छी बुढी लिएर आइरहेछ उसले पनि अहिले अर्की यहाँ जुन यो घरकी छोरी चाहिँ, छोरी पनि म छोरीले गर्दा बिग्रिया हो, म चाहिँ मेन भन्छु त्यो साइली छोरीले गर्दा बिग्रिया हो होइन। अब उसले पनि हेर्छ होला, हेरुन्, अब ऊ सबैभन्दा उसैले गर्दा बिग्रिया हो, घरको लथालिङ्ग व्यवहार बिगारेको उसैले हो मैले देख्दाखेरि चाहिँ। र अनि उसले अब त्यो उसले बुढोले अर्को लिएर आएछ, त्यही बुढाको पछि लाएर कुद्नु भन्दा उसले उहाँबाट पठाएको पैसा यहाँ तिर्दा किस्ता तिर्दा यो घर त बच्थ्यो, आमा त बस्न पाउँथिन्। अनि त्यहाँदेखि अब त्यो सरकारी पनि अर्कोसँग मच हुँदैछ अरे। त्यो सरकारीका कर्मचारीहरूले अहिलेसम्म त यो आन्टी एकल महिला हो, दुनियाँ लफडा भएको, यो सबै अगाडिदेखि छोरो यस्तो उस्तो सबै कुरा थाहा पाएको छ र उहाँहरूले चुप लाएर अहिलेसम्म त पर्खिनु भएको छ। अब अर्कोसँग मच भइसकेपछि त अर्को सरकारीले त तारकिता गर्छ, यो लिलाममा प्रोसेस ल्याउँछ र त्यो भइरहेको छ। अब त्यो ज्वाइँ चाहिँले अब अस्ति मैले भने आन्टीलाई केही खानेकुरा केही छैन घरमा, एउटा कसरी बिहान बेलुकाको छाक कसरी टार्ने भन्ने केही अवस्था छैन। जब उसको सम्पत्ति सबै लगेर तैँले हडपेको छ भने तैँले खानेदेखि लिएर सबै तैँले व्यवस्था गर्नुपर्छ भन्दाखेरि म गर्छु भनेर वडामा कागजसम्म गरेर गरो।
के के बोलेन नि के को उसलाई
अहिलेसम्म आउनु एक पैसा आउनु भेट्नु केही छैन। अर्की बुढी लिएर बसिरहेछ अहिले, कहाँ धुलाबारी कहाँ गएर बसेको छ अरे। र सबै त्यो जग्गा जमिन पनि गइसकेको छ। यो घर छ भन्नु मात्रै, अब घरमा कुन दिन निकाल्ने हो र बेघर बनाउने हो त्यो थाहा छैन, घर छैन भन्दा हुन्छ।
घर छैन अरे, घर छैन भन्दा हुन्छ।
त्यो कागजै छ त पुरै लेखेको, के गर्नु त्यसले।
सबै सबै त्यो अब कागजले के गर्ने र वडामा यो सबै वडाका प्रतिनिधिदेखि लिएर यो हाम्रो यो 9 नम्बर वडा सबैलाई थाहा छ यो घरको अवस्था, यो घरको यो सबै यो समस्या चाहिँ सबैलाई थाहा छ। यस्तो यो सबै भएको कि भनेर सबै
दा केही हुन्छ कि उहाँलाई यस्तो भइहाल्यो, छोरीले बिगारिदिइहाल्यो हुन्छ कि भनेर उहाँको संस्थापतिहरू पनि आउनुभयो, ब्याङ्कबाट सबैजना आएर वडाको मान्छे आएर बसेर पनि हामीले केही कुरा चाहिँ यहाँ राखेको, तर उहाँहरूले पनि हुने भन्दा बाहिर त सक्नुहुन्न, गर्नुहुन्न।
भनेर सबै आएर छलफल बसेर सबै छलफल गरिसकेको हो। गरेर
अब
सरकारीले अब उसको कानुन उसले सबै नियम पुरा गरेर सबै यहाँको डकुमेन्ट सबै लगेर राखेर ऋणी उहाँ हुनुहुन्छ। त्यो ज्वाइँ त केही छैन क्या, ऋणी उहाँलाई बनाएको छ, उसले ट्र्याक्टर झिको ऋणी बनायो, गीतामाया दुलाल ऋणी देखाउँछ उसलाई, उहाँलाई त केही देखाउन थाहा छैन।
जेठो उहाँको छ,
उसलाई त त्यो अर्कोमा मच गऱ्यो भने केही त उसलाई शिव चौधरी त केही उसको ऋणी सिँढी केही नै भन्दैन, ऋणी त उहाँ हो, उसलाई खोज्छ, उसको धनी पूजा लगाइरहेको छ,
ए ऋण उहाँबाट लिएको भनेपछि यो घर लिलाम हुने हो, अरूले बिगारिदियो पनि हो
उहाँबाट लिएको छ, घर लिएर त उहाँको हुने हो, त्यो ज्वाइँको त हुने होइन।
हामी गाउँकोलाई केही थाहा भएन, फलाना फलानाले गर्दाखेरि हामीलाई यस्तो भयो र मेरो श्रीमान झुन्डेर मर्नुभयो भने
सबै
भनेपछि यो अहिलेको अवस्था पनि यही व्यवहारले गर्दा पनि प्रकाशलाई टेन्सन भयो, त्यही भएर पनि।
व्यवहारले टेन्सन।
होइन, अगाडि नैदेखि त्यस्तै भएको हो, उसलाई अगाडि नैदेखि
त्योभन्दा अगाडि नै अलिक खराब थियो, अलि अगाडिदेखि खराब थियो सर, ऊ चाहिँ निकै
तर
त्यस्तो हो।
अगाडिदेखि
अब
त्यसैमा प्लस हुँदै हुँदै आएर उसलाई अहिले बेसी भयो।
झन् झन् उसलाई अब अर्काले एउटा अनि धनी पूजा राखेर दिइसकेर त उसलाई भन्यो गाउँकाले नि कसले के भन्यो के भन्यो, उसलाई अलिकति त्यो पनि भयो। त्यसलाई त झन् त्यो दिदी भेनाजुले पनि त्यतिखेर त अलि देख्नै सक्दैनन्थ्यो। अब त्यो आन्टीलाई नै फकाइ फुल्याइ के के पाऱ्यो अरे, खपकन धनी पूर्जा लगेर राखेर 3 लाख झिक्ने भनेर साइन गराएको अरे, 16 लाख झिकेका अरे, थाहै नपाइकन। अब ऊ जान्नुहुन्न, पढ्न पनि जान्नुहुन्न, लेख्न पनि जान्नुहुन्न, ल्याप्चे हान्न लाए, भन्न सिकाएँ म, यही छोरीले पाल्छ मलाई भन्न सिकाएछन्। पाल्नु त के त्यसले पाल्नु, यति 9000 पैसा पहिला लाँदा कुट्टामार गरेर दुनियाँ झगडा गर्ने छोरी काल्छे छोरी, त्यसैले बिगारे हो, सबै व्यवहार बिगारे त्यसैले हो। अब ज्वाइँ उस्तै अर्कै
ठिक छ, अब यी कुरा छँदैछन्। अब अहिलेको अवस्थामा उहाँको अहिले खानालाई पनि केही छैन भनेपछि
छैन, केही छैन। हेर्नु न अब सबैतिर हेर्नु। अब यहाँ योभन्दा अलि अगाडि मैले नै हामीले नै 15-20 केजी चामल सामल ल्याइदिएर राखेको। अस्ति प्रकाश आन्टी तल गएकोलाई त्यो प्रकाश बिचरा।
एकचोटि देखाइदिनु न सबैतिर। यस्तो यहाँको अवस्था त यहाँ एउटा यति रहेछ है
अब किचन यही हो, यहाँ हेर्नु अब यस्तै छ। अहिले आन्टीले आएर यस्तो बनाएको, नभए यहाँ प्रकाशले सबै फोहोर मैला पारेर केही छैन किचनमा। यो किचन
उहाँ आगो बाल्दा भित्र
ग्यास पनि बिगारेर हेर्नु न, आगो फुकेर गएको
ग्यास हेर्नु त आगो बालेर उसले के गरेको, मकै पोलेर खाएको।
मकै पोलेर खाएको, अनि त्यस्तो भइसक्यो कसो ग्यास खोलेर यहाँ आगो कसो छोडिदिनु त ल।
भनेपछि सबै अब उता जस केही नै अब यो घर छ
कति पल्ट आगो बालेर
केही छैन, केही घरमा हेर्नु तपाईँ छैन।
भन्ने मात्रै थियो, त्यो पनि छैन भन्ने हुन आँटेछ।
अब यही हो यो, अब यो कोठो यी पूजा मन्दिर यस्तो छ, केही यही हो। खाने चामल एउटा केही छैन।
टिन उकाएर बेचेर हेर्नु न, हामीले
भनेपछि खाने ओर्ने पनि गाउँकै तपाईँहरूले
हजुर हजुर हजुर, ल्याइदिएर अब हामीले नै यसो यसो दिएर उतै अब यहाँ त्यो पनि यहाँ पकाएर खान नसकेर मैले उहीँ लगेर उहीँ
उहाँ बहिनीले बोरा ल्याइदिएर खाँदै गर्दै हुनुहुन्छ। दुःख छ, गाह्रो छ।
यति नै हेर्नु, यति नै
बस्नु आन्टी, यतै बस्नु भनेर गरेर लगेको।
चामल अब खाने यति हो।
यति नै हो। यो पनि मलाई पुग्छ अहिलेलाई।
भनेपछि त साह्रै गाह्रो है आमा अवस्था त बिचरा।
के गर्नु त अब, छोरा त्यस्तो छ, छोराले गर्दाखेरि मैले अब ऊ त्यस्तो थिएन भने कमाएर ल्याएर खुवाउँथ्यो होला, गर्थ्यो होला।
छोरो पनि त्यस्तो हुन चाहेको होइन क्या, त्यो आफै बाध्यता त्यो रहरले होइन, त्यो मान्छे त्यस्तो होइन, एकदम ज्ञानी राम्रो मान्छे हो प्रकाश। उसलाई केले अब सबै यो बिरामले उसलाई त्यस्तो बनाएको हो।
यो त अहिलेको अवस्थाले गरौँ। ठिक छ, अब हामी कसरी हुन्छ प्रकाशलाई फेरि प्रकाश
अवस्थाले साह्रै नै प्रकाश पहिलाको प्रकाश
बनाइदिनु भयो भने
पहिलाको प्रकाश
बनाउनु पर्यो।
तपाईँहरू चाहिँ भगवानै हुनुहुन्छ उहाँको लागि।
बनाउनेतिर लागि पर्नुपर्छ हामी सबै भएर अब
हजुर, हामी पनि सकेसम्म उहाँ बहिनीले त गाउँ सबै उठाएर पैसा उठाएर लगेर सुधार केन्द्रसम्म राख्यो नि हौ।
सकेसम्म हामी पनि त्यही भनिरहेको छौँ। चन्दा उठाएर हामीले
है।
त्यो के अरे काठमाडौँको एउटा समाजसेवा त्यसले दबाई पनि खुवाउँछ यताउता भनेर कुरा भयो।
यहाँदेखि काठमाडौँ
अनि यहाँबाट पैसा उठाएर त्यसलाई प्रकाशलाई हामीले उहाँ पठायौँ। अनि वडाबाट पनि नगर माथि नगरबाट पनि 10,000 रुपियाँ पैसा दिएँ, नगरबाट पनि लगेर अनि यहाँ गाउँमा सबै 13-14 हजार पैसा उठेको थियो। अनि उहाँ राख्न पैसा चाहिन्छ अलिअलि भने, अनि ल पैसा महिनाको 10,000 कति चाहिन्छ भन्नुभएको थियो। अब यहाँ आर्थिक अवस्था यस्तो कमजोर छ
पहिला 60,000 गाउँको महिनाको 10,000,
होइन, ऊ गर्न मात्रै त्यो खानाको लागि मात्रै त्यति चाहिन्छ, अरू त भनेको थिएँ। अनि त्यहाँदेखि अब त्यो अवस्था पनि छैन भाइ, अब यति यति पैसा चाहिँ मैले चन्दा उठाएर भनेर त्यो चन्दा उठाएको कागज अझै हाम्रो मैले राखिरहेको छ, सबै गाउँमा कति कति दिएका भनेर। अनि सबै गाउँभरि चन्दा उठाएर लगेर उसलाई उहाँ लगेर राखेर गऱ्यौँ। एक वर्ष त उहाँ बस्यो पनि, तर केही उहाँबाट अनि उहाँबाट भागेर आयो। उहाँले हामी सक्दैनौँ, अब यहाँ बस्दाखेरि पनि दबाई पनि अब टाइममा खाइँदैन, दबाई पनि खुवाउन सकेनौँ हामीले, तपाईँहरूले पैसा पठाउनु भएन, जहिले जहिले अब हामीले दबाई खुवाउन सक्दैनौँ, त्यसरी सकेनौँ। उहाँलाई नियमित दबाई खुवाएको भए अलि मान्छे राम्रो हुँदै थियो, अब हामीले सकेनौँ, भागेर हिँड्यो भनेर भन्नुभयो उहाँबाट। अब तपाईँहरूको पनि मान्छे जिम्मा लिनु, हामी सक्दैनौँ, हामीलाई नखोज्नु भनेर भने। अनि अब कहाँ गयो गयो यहाँ आइपुगेको छैन, उहाँबाट पनि त्यसरी खबर आयो। अनि भरे उहाँ ठुली मम्मीकामा गएछ र ठुली मम्मीले भाडा दिएर यहाँ पठाउनु भएछ। त्यसका 3-4 दिन पछाडि यहाँ घरमा आइपुग्यो।
10-15 हजार रुपियाँ पैसा
घरमा आइपुगेर अब त राम्रो भएर आयो होला प्रकाश भनेर भने। एक दिन त प्रकाश कहाँ तपाईँ त राम्रो भएर आउनुभयो, अब राम्रो भएर बस्नु है भनेर भने। एक दिन त अलिक राम्रो राम्रै भयो जस्तो थियो। एक दिन पछाडि फेरि उही अब बोल्दा बोल्दै ऊ त्यस्तै बोलिहाल्ने, यस्तो धेरै यस्तो लेखेको लेखेको गर्ने त यस्तो थिएन पहिला यो।
अहिले धेरै मेरो घरमा पनि यति भइरहेको थियो।
अहिले त उसले के लेख्छ लेख्छ, भाउजू मलाई कपी दिनु न एउटा नयाँ कपी भनेर अस्ति माग्न गयो। अब मैले एउटा कपी दिएँ, अनि पेन्सिल पनि दिएँ, डट पेन दिनु न एउटा भनेर छोरीको डट पेन दिएँ।
उसलाई बोलाउनु हुँदैन, म काममा गइरहेको छु, दिनभरि
अनि कहिलेकाहीँ राम्ररी भाउजू केही काम छ भने मलाई काम दिनु न, म काम गर्छु भन्छन्। लु प्रकाश यो झारो खोल न त भनेर अनि 100 रुपियाँ दिनु न भने 100 रुपियाँ दिने हो। त्यस उसको त अहिले त त्यो मान्छेको ऊ नै छैन, मान्छे हो भने मैले यसो गर्नुपर्ने मेरो जिन्दगी हो भने उसको केही सोच विचार केही नै छैन। सबै उसलाई अब के मोड आउँछ कि अब त्यहाँ गाई ल्याएर बाँधो भयो, त्यहाँ कहिलेकाहीँ गाई ल्याएर बाँधो हुन्छ, कहिलेकाहीँ गाई ल्याएर बाँधो अगाडि बाटो आउँदै भने यो गाई किन यहाँ बाँधेको भनेर बडर कराउँछन्, गुरु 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 कुद्छन्। त्यो उसको केही दिमागै छैन।
भनेपछि यहाँ अब तपाईँहरूलाई गाउँमै
गाउँमा त हामीलाई एकदम गाह्रो नै भइरहेको छ उसलाई।
त्रासै भयो नि।
डाङ डाङ उखिया माथिका टिन सिन सबै भकाएर यहाँ टिन यो लगाएको थियो वरिपरि, यो यहाँको कुखुरा पाल्न सबै भकाएर बेचिसकेका सबै यहाँको
बर्खामा आएको पानी माथि छानोबाट झर्छ, टिन भाँडा बुटालाई बेचेर अलिकति उताबाट हेर्नु त, सबै पानी यहीँ आउँछ।
सबै यहाँ यो घरभरि पानी सबै हुन्छ।
यो टिन फेरि पछाडि कहाँ कहाँबाट ल्याएर टाल्नु भएको पो त्यो माथिको पनि बिजोग।
ठिकै छ। अब के गर्दा हुन्छ यो समाधान खोज्नलाई? हामीले यो समस्या तपाईँहरू माझ ल्यायौँ, यो समस्यालाई कसरी समाधान गर्ने, के गर्ने, कसो गर्ने भन्ने तपाईँहरूले पनि भन्नुहोला, तपाईँहरूले पनि सजेसन दिनुहोला। हामी पनि पहल गर्छौँ, सकेसम्म ठाउँमा केही गरौँ भन्ने हिसाबले लागि पर्छौँ। अब हामी सबै मिलेपछि केही न केही गर्नुपर्छ। यसरी रोइरहेको आमालाई केही न केही गरौँ भन्ने कुरा छ। के हुन्छ हामी
गरौँ, त्यो प्रकाशलाई प्रकाश बनाऊँ, त्यो पनि एउटा युवा केटो हो, त्यसले पनि पछि के गर्छ, गर्ने चाहिँ गर्ने खालको मान्छे हो होइन, गर्ने थियो त्यसले त।
मान्छे गर्ने खालको मान्छे हो होइन।
यो त बाउ मरे पनि यस्तो भयो भन्ने, यस्तो यो मान्छे राम्रो छ नि हौ, बाउ मरे पनि यसले चाहिँ केही गर्छ होला यो ठाउँमा भन्ने खालको मान्छे थियो।
अब अहिले दिमागले गर्दा
पहिला म बिहे गरेर आउँदाखेरि पनि साह्रै मिहिनेत त्यस्तो मान्छे थियो।
मेहनती पो छ त मान्छे, मेहनती छ, काम गर्ने गरी खाने परिश्रम गरेर खाने मान्छे छ।
तर अब अहिले केले बिगारो के भयो भयो अब उसलाई यो उनीहरूको अब कोही अब धामी झाँक्री पनि यतिपल्ट लगाएको हो, अब कोही भन्छन् अब उनीहरूको यो देउता सेउता बिग्रेर भन्छन्, अब खोइ दुलाले केही देउता सेउता मानेको छैन भन्छन् अरू दाजुभाइ। अब केले बिगारे हो, अब डिप्रेसनै नै होला अब यो सबै।
ठिक छ, एकचोटि अब कसरी हुन्छ एकचोटि औषधि नै गर्नेतिर पहल गरौँ।
दबाई सिलो गर्दाखेरि परो। अनि अस्ति अलि जल त्यो निन सुत्दैन पनि थिएँ, अनि उहाँ कुन डक्टर कहाँमा काकाहरू कसले लग्यो, फुपूका छोराले लगेको अरे, निन्द्रा लाग्ने दबाई ल्याएर 3-4 दिन निन्द्रा लाग्ने दबाई सबै खाएर अलिकति अलिक फ्रेस भयो जस्तो पो भएका थिए त।
अलिक निदाउने लट्टिने जस्तो भएका हुन्।
अलिकति लट्टे जस्ता भएका थिए, फेरि
दबाई त रातभरि मौलाएर कुदेर गुटुटुटुटु कुद्छ, अनि ढोकामा ड्याम हान्छ, अनि त्यहाँबाट लात्तले बङ्की बङ
ड्याम ड्याम हान्ने।
अन्त बोलेको बोले कुद्ने होइन है, बोलेको बोलै रातभरि पनि बोल्छ।
हाने,
अब भान्जाहरूसँग सुत्छ होइन, भान्जाहरूसँग सुत्दाखेरि राति के भनिरहेको हुन्छ बुझिँदैन बोलेर।
यहाँ चाहिँ पुरा कुद्नु।
अनि मैले भने भाइ भन्छु होइन, भन्दाखेरि अनि के भन्छ हँ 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 गर्छ होइन। अनि त्यसो भनेपछि के भन्छ भन्छ भटभटाएको भटभटाइको पुरा यो खाटहरू पनि ढकढका ढकढकाइ बोलेको बोलै, मेरो हिसाब छ पढ्नु छ, हो त्यस्तो कुराहरू खालि खालि त्यस्तै मात्रै त्यस्तै मात्रै भनेको भने कसरी हुन्छ।
अब ऊ त्यहाँ कोला चाहिँ कति थिए सबै कोला फाँडेर सके, सबै रुख बिरुवा सबै किन यहाँ खोइ के बस्छन्, यहाँ राख्नु हुँदैन भनेर सबै कोला प्रकाश किन यत्रो कोला फाँडेको भनेको सबै कोला डाङ डुङ डाङ डुङ पारेर सबै फाँडे, उता रुख बिरुवा भएको सबै फाँडे।
राम्रो थियो राम्रो थियो भन्छ,
उसलाई के दिमाग आउँछ थाहै हुँदैन, त्यस्तो छ।
एकैछिन एकैछिन।
एकैछिनमा फेरि राम्रो बोले जस्तो पनि गर्छन्।
अलि भएन पैसा छैन, लगेर सबै बाहिर फालिहाल्ने, दुईवटा
अनि
तर अहिले राम्रो बोल्दैन भन्नु।
पखाला छ भने सबै लगेर।
ऊ त्यहाँ अब उहाँ हामी त्यहाँ हुन्छौँ, यसो बाहिर निस्किँदै मोटर खोलिरहेको हुन्छ, त्यो मोटर किन चलाएको, यो मोटरले मेरो दिमाग खायो भन्छन्। अब हामीलाई कराउनु, अब हामी हाम्रो घरमा काम गर्न त पाइयो नि त, उसको अब हाम्रो सोचाइले चाहिँ उसको दिमागले त्यही अरायो त त्यो त अब। अनि गटटट उसका भाँडा त्यहाँका थालबाट गटटट पारेर बजाउने।
उसले अहिले जे जे गरे पनि उसको अवस्थाले, अहिलेको अवस्थाले गर्दा गरेको। अब हामी लागि परौँ, के हुन्छ। तपाईँहरूलाई मैले अघि पनि भनेको छु, केही तपाईँहरूले कतै बुझ्नु भएको छ, कतै राख्दा हुने खालको अवस्था तपाईँहरूले गर्दा हुन्छ यदि भनेदेखि पनि मेरो नम्बर यहीँ छ, त्यो मेरो आफ्नै नम्बर हो, त्यसमा सम्पर्क गर्नुहोला। म यता सम्पर्क गरेर उहाँहरूसम्म केही न केही गरौँ भन्ने सोचाइ छ। त्यही भएर
उसलाई कहीँ राखेर मानव आश्रमहरू कहीँ राखेर यसो दबाई सबाई खुवाउने मेलोमेसो मिलाएर भएन भने अब हामी पनि यहाँ प्रतिनिधिसँग तपाईँहरूलाई पनि केही सहयोग चाहियो भने यहाँ वडामा नगरमा हामी पनि कुरा गर्न त्यो हामी पनि जान्छौँ गर्छौँ, गरेर त्यो यहाँको केही चाहियो भने हामी त्यो पनि गर्न तयार छौँ, गरेर उसलाई मान्छे बनाउन सबैले प्रयास गरौँ भन्न।
हस्, thank you so much. अन्तिम समय हेरिदिनु भयो भिडियो, तपाईँहरूलाई पनि धन्यवाद। अब तपाईँहरूले यो भिडियो हेरेर कस्तो लाग्छ लेखिदिनु होला। अनि कतै काहीँ राख्ने ठाउँ, कुनै आश्रम अथवा कुनै संस्थाहरूले चाहिँ सम्पर्क गरिदिनु होला। हामीले आफूले पनि पहल गर्छौँ, तर तपाईँहरूले पनि अब यत्रो धेरैले हेर्नुहुन्छ, तपाईँहरूको हेरेको अनुसारले अब आफूले जानेको अनुसारले हामीलाई भनिदिनु होला भन्दै अहिलेको लागि म बिदा चाहन्छु। तपाईँहरूलाई धन्यवाद छ है त। नरुनु है आमा, ल अब सक्ने कोसिस गर्छौँ हामी सबैजना भएर। हस् त,